नमस्कार, म उषा तिवारी आज यहाँहरू सामु उपस्थित भएर अन्तर्राष्ट्रिय महिला दिवसको शुभ अवसरमा महिलाहरूप्रति समर्पित एउटा कविता वाचन गर्दैछु, जो कतिपय चेलीहरू भारतको मुम्बईमा वेश्यालयमा बेचिएका हुन्छन्, तिनको पीडा मेरो कविताले भनेको छ। एउटी चेलीले, बेचिएकी चेलीले आमालाई लेखेको चिट्ठी म आज पढ्दैछु। मेरो कविताको शीर्षक छ अँध्यारोबाट आमालाई चिट्ठी। आमा, सुन्छौ र के सुन्न सक्छौ र यो काल कोठीको कथा, यो मेरो व्यथा, यो मेरो दुर्भाग्यको व्यथा। तिम्रो कोखको घाउ आज बल्झेको छ आमा, तिम्रो कोखको घाउ आज बल्झेको छ आमा। ओखती नभएको देशमा अल्झेको छ, विचलित बेदिमाग भएर असमञ्जसमा अड्केको छ आमा। तिम्रो मुटुको एक टुक्रा, तिम्रो मुटुको एक टुक्रा आज हृदयहीन नरपिचासको कुचक्रमा परी एउटा अन्धकार संसारमा मुलमुलाइका ठेकेदारहरूबाट पटक पटक रेटिएको जीवन, न इच्छा न आकाङ्क्षा, न दिन न रात, खाली मात्र खाली अमावसको छाया। विषाक्त सियो बनी मेरो हृदयलाई छिया छिया पारेको मेरो दर्दनाक गाथा के सुन्न सक्छौ र आमा? आमा सुन्छौ र? जीवन के हो, जीवनको लक्ष्य के हो, बाटो कुन, गन्तव्य कहाँ, यी सबै कुराहरू यो अनकन्टार अरण्यको निशाचरले निलिसकेको छ। वसन्तको हरियालीलाई शुष्क र रुखो पतझरले पुरिसकेको छ। उराठ बगरमा फ्याँकिएको मेरो अर्धमृत जीवनको वृत्तान्त, उराठ बगरमा फ्याँकिएको मेरो अर्धमृत जीवनको वृत्तान्त म कसरी सुनाऊ आमा? विषय विषको मिश्रणमा लतपतिएर लडेको मुडो तुल्य मेरो शरीरको कहानीले पहाडको चट्टान हृदयलाई पनि विदीर्ण गरिदिनेछ। यो पीडित हृदयको अन्तहीन चित्कारले निर्मोही त्यो कालको विकराल कालको गहमा पनि आँसु भरिदिनेछ। बेहिसाब पीडाहरू हठात एउटै भाँडोमा मुछेर पस्किएको मेरो दैनिक आहार अश्रु सागरको गहिराईमा डुबाएर माछा, भ्यागुता, सर्प, गोही जस्ता अनगिन्ती विषालु प्राणीहरूले हरदिनको भोजन भएर बाँचेको धुकधुकी यो नरक कुण्डमा तर्दै गरेको, रोज अलिअलि मर्दै गरेको तिम्रो कोखको घाउको इतिहास कता कता तमसको रसातलतिर झर्दै गरेको यो मेरो दुखान्त काव्य पढेर, मेरा यी अनन्त बिलौनाहरूलाई सुनेर तिमी कति रौली मेरी आमा, कति विह्वल हौली। म डराइरहेको छु कसरी सुनाऊ, म डराइरहेकी छु कसरी सुनाऊ यो मेरो करुण आत्मकथा। यो पत्र पढेर तिमी नआत्तिनु है आमा, यो पत्र पढेर तिमी नआत्तिनु है आमा। मन थामेर, मन थामेर तिम्रा ती ममतामयी हातले आशीर्वाद दिनु मेरी आमा, कि फेरि कुनै छोरीले मैले जस्तै पत्र लेख्न नपरोस्, फेरि कुनै छोरीले मैले जस्तै पत्र लेख्न नपरोस्। हवस् त आमा, यो जन्मलाई बिदा, उही तिम्री अभागी छोरी। हवस् त आमा, यो जन्मलाई बिदा। धन्यवाद। मैले अझै एउटा कविता वाचन गर्ने जमर्को गरिरहेकी छु। कविताको शीर्षक छ जिन्दगी एक अभिनय। लाने के छ मरेर चिज जगमा, जे हो यहीँकै त हो, जानै पर्छ सब त्यागेर जनले बाँच्ने बताउँछ को। एउटा नाटक हो बुझेर रमिता खेलेर जाऊ तिमी, जानै पर्छ भने समग्र फजेती झेलेर जाऊ तिमी। गर्छन् मानिस जीवघात किन हो बन्दै बडो निर्दयी, मर्छन् दुःख सहेर रोज निमुखा निर्दो अचानो भई।
कस्तो हो साझै पिरोल्छ विधिले या आफूकै कर्मले, जागी भित्र सखे जगाउँदै कि करुणा हेर्ने गरौँ मर्मले। कोही गर्दछ धर्म कर्म मनले पूजा गरी बेसरी, कोही गर्दछ पाप मानवपना छोडेर निचा झरी। कोही गर्दछ परोपकार खुस भई देवत्वको भावले, कोही हर्दछ जिन्दगी मनुजको स्वार्थी मनैले गरी। आँखाबाट नझार आँसुहरूका सक्छौ त देऊ पुछी, पार्ला भस्म गरिबका रगतमा आगो नदेऊ मुछी। ठुला मानिस छौ धनाढ्य अहिले हौला कमाई खुसी, नङ्गा झार बनाउला नियतिले सम्पूर्ण हाँगालुछी। नङ्गा झार बनाउला नियतिले सम्पूर्ण हाँगालुछी। हवस् त, धन्यवाद। कालिका टिभी परिवारले नारी दिवसको अवसरमा यसरी नारीहरूलाई निमन्त्रणा गरेर आफ्ना भावनाहरूलाई व्यक्त गर्ने यो अवसर दिनुभएकोमा कालिका टिभी परिवारलाई र साथै दर्पण पारी बसेर मेरो आवाजलाई मलाई दर्शक श्रोता सामु पुर्याउन सहयोग गर्ने भाइ बहिनीहरूलाई सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद।